मैले यो भिडियो पोस्ट गरिसकेपछि एकजना साथीले चाहिँ मलाई फेसबुकमा म्यासेज गर्नुभएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने, यस्तो सामान्य कुरामा नि अड्केर हुन्छ भाइ, अब त्यो सामान्य हिन्दीको शब्दहरू त हाम्रो तराईसँग पनि मिल्न जान्छ भनेर भन्नुभएको रहेछ। हो, तराईसँग पनि मिल्न जान्छ, नमिल्ने होइन। तर के हो भनेदेखि तराई को भाषा लिएर चाहिँ भनेको होइन। कतिपय यहाँ नेताहरू पनि हुनुहुन्छ, कतिपय सेलिब्रेटीहरू नै हो होइन, कतिपय खतरा खतरा मान्छेहरू पनि गएर तराईमा त्यहाँको मैथिली भाषा भन्छ नि, अवधी भाषा हुन्छ, त्यहीँको खतरा राम्रो राम्रो एकदम गजबको भाषाहरू हुन्छ क्या। त्यो भाषा भनेर पुरा हम लोग आए हैं, आप लोगों को जो बोलेगा वही करेगा भन्दै अब त्यो नजान्नु न के हुनु, त्यो न मैथिली भाषामा त्यस्तो हुन्छ न अवधीमा त्यस्तो हुन्छ होइन। त्यो भाषाहरू बोलिरहनु भएको हुन्छ। अब सामाजिक सञ्जाल चलाउनुहुन्छ भने कति ठुल्ठुलो नेताहरूले पनि त्यहाँ गएर भाषण गर्दाखेरि चाहिँ हिन्दीमै भाषण गरेको छ क्या। मैथिली भाषा छ, अवधी छ, उर्दू छ। उर्दू हिन्दी जस्तै हुन्छ तर अलि अर्कै हुन्छ क्या उर्दू। कतिपय मान्छेहरू चाहिँ फेरि हिन्दी भाषालाई नै राष्ट्रिय भाषा घोषणा गर्नुपर्छ भन्दै लागि परेका पनि थिए। तपाईँलाई पनि थाहा होला, तपाईँ पहिला यो कोरोना कालमा सामाजिक सञ्जाल चलाउनुहुन्थ्यो भने त्यतिखेर पनि टन्न मान्छेहरू त्यसरी हिन्दीलाई पनि राष्ट्रिय भाषाको रूपमा चाहिँ बनाउनुपर्छ, राख्नुपर्छ भनेर आवाज उठाउनेहरू पनि धेरै थिए। अनि तराईको भाषा र हिन्दी भाषा अलिक फरकै हुन्छ है, यति चाहिँ बुझिराख्नु। मेरो साथी नेपालगञ्जको छ, मेरो साथी कता कताको छ, हामी त्यही अनुसार बोल्ने बानी लाग्यो भनेर जसले भनिरहेछ नि, उसले सानैदेखि त्यो हिन्दीको कार्टुन हेरेर, हिन्दीको त्यो के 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 हेरेर बोल्न सिकेको हो, साथीले गर्दा होइन। यति चाहिँ ख्याल राख्नुहोस् है, आफ्नो भाषा भनेको आफैले जोगाउने हो, आफैले माया गर्ने हो, अरूले गरिदिँदैन, बुझ्नुभयो नि।